नमस्ते सबैजनाहरूमा। यो भिडियो चाहिँ जापानमा बच्चा बच्ची लिएर आउनु भएको छ अनि स्कुल पठाउनु भएको छ भने बाबा मम्मीहरूको लागि मात्र। के को बारेमा भन्दा बच्चा बच्चीलाई स्कुलमा हेपिएको, कुटिएको केही भएको छ भन्ने कुराको बारेमा है त। सुरुमा मैले आफै स्कुलमा बच्चा बच्चीहरूसँग कुरा गर्ने, सेन्सेहरूले मसँग सोधान गर्ने, के गर्दा ठिक हुन्छ भनेर बिचमा बोलिने मान्छेको काम गरेको केही केही भएको कारणले यो कुरामा नबोली बस्नै मन लागेन। मैले आजकल सोसियल मिडियामा स्पेसली टिकटकमा चाहिँ मेरो बच्चालाई स्कुलमा कुटेको रहेछ अनि अथवा मेरो बच्चालाई चाहिँ स्कुलमा यसरी हेप्छन् रे, यस्तो गर्छन् रे, अनि सेन्सेसँग कुरा गर्दा होला कि नहोला कि भन्ने, अनि त्यसपछि बच्चालाई चाहिँ मैले तिमीले बोल्न जानेको छौ के अरे, आफै सेन्सेलाई भन न त साथीले कुट्छ भने मैले भनेको कति कुराहरू कन्टेन्टहरू देखिरहेको हुन्छु। त्यसैले म यो कुरामा नबोली बस्नै सकेन के। पहिलो कुरा मैले के भन्न चाहन्छु, यदि त्यो कुरा थाहा पाउनु भएको छ हजुरले, बच्चा हेपिएको कुटिएको नै हुनु परेन कि, हेपिएको नराम्रो केही शब्दहरू बोल्छन्, हेप्छन्, विदेशी भनेर हेप्छन् भने चाहिँ हजुर चुप्प लाएर बस्नु नै हुँदैन है। के के गर्न सकिन्छ, के के गर्न सकिन्छ त्यसको बारेमा कुरा गरौँ है त। के गर्ने के नगर्ने। सुरुमा हजुर अहिले चुप्प लाग्नुभयो भने कहिले पनि आफ्नो बच्चालाई मामरू गर्न सक्नुहुन्न जापान बस्नुन्जेल। हजुरको बच्चा सधैँभरि हेपिनेछ। त्यो मेन्टल्ली पनि त्यही हुन्छ, बच्चाको लागि एकदम धेरै असर पर्नेछ हजुरको बच्चालाई जापान बसुन्जेल। त्यसैले सुरुमा हजुरले हजुरको बच्चा स्कुलमा कुटिनु नै परेन कि हेपिएको विदेशी हो, त यस्तो हो उस्तो हो भनेर बच्चाले केही नराम्रो शब्दहरू बोलिरहेको छ, उसलाई विदेशी भनेर केही हेपिरहेको छ भने अनि अब कुटिरहेको छ भने त त्यो बोल्नु नै पर्यो। अथवा सेन्सेहरूले पनि हरेक सेन्से कतिलो हुन्छ भन्ने हुँदैन, कतिचोटि न्युज आइरहेको हुन्छ, कति के के देख्नु भएको छ देख्नु भएको छैन, बच्चालाई कुटेको, एक्लै भएर उता लगेर धकलेको, कुटेको कति न्युजहरू आइरहेको हुन्छ क्या। त्यसैले हजुरको बच्चा बच्चीहरू बोल्न सक्छ भने चाहिँ कुरा सोध्नुहोस्, स्कुलमा आज के के भएको थियो, तिमीलाई डाइरेक्ट भन्न नसक्ने बच्चाहरू पनि हुन्छ नि त, डाइरेक्ट ला भन्दा हुन्छ कि नै नभन्दा हुन्छ कि नै भनेर सोच्ने बच्चाहरूको क्षमता हुँदैन। त्यसैले स्कुलको टिचरहरू मनपर्छ तिमीलाई, कुन टिचर मनपर्छ, कुन टिचर चाहिँ खासै मन पर्दैन, किन मन पर्दैन, अथवा कुन साथी मन पर्दैन, किन मन पर्दैन, स्कुल चाहिँ मनपर्छ तिमीलाई, स्कुल जान रमाइलो लाग्छ कि नै, घर बस्दा रमाइलो लाग्छ कि नै भन्यो भने त जतै भन्छ। हजुरले घुमाई फिराई कसरी हुन्छ, स्कुलमा कस्तो एक्सपिरियन्स गरिरहेको छ बच्चाले, विदेशमा बस्नु भएको छ, त्यसैले त्यो चाहिँ सोधेर बुझेर हजुरले हरेक दिन सोध्नु होला बच्चालाई। अर्को दिन बिर्सिन सक्छ, के हुनसक्छ, त्यही एउटा सानो कुराले अर्को दिन अर्को कुरा, अर्को दिन अर्को कुरा गरेर यहाँको बच्चाहरूलाई पनि हौसला मिल्छ कि आज मैले उसलाई हेपेँ कुटेँ केही भएन, मलाई कसैले केही भनेन, अर्को बच्चा त हौसला मिलिरहेको हुन्छ, उसले हेपिरहेको हुन्छ, अनि हाम्रो बच्चाहरूलाई सहिरहेको हुन्छ कि यस्तै रहेछ क्यारे खै, अनि तल कालो होस् भन्छन्, यस्तो भन्छन् उस्तो भन्छन् भनेर उसलाई चाहिँ त्यो बानी परेको जस्तो हुन्छ, भित्रभित्र धेरै कुराहरूको असर गरिरहेको हुन्छ। त्यसैले हजुरको बच्चा बच्चीले यदि सेयर गरेको छ भने ल तिमीले बोल्न जानेको छौ क्यारे, आफैले भन न त सेन्सेलाई, मलाई साथीले मलाई यस्तो गर्छ भनेर भन न त, नभन्नुहोस्, हजुर आफै गएर कुरा गर्नुहोस्। किनभने बच्चा बच्चीले पहिलो कुरा भन्न ला मैले हुन्छ हुँदैन भन्ने उसलाई चाहिँ प्रेसर पर्छ। अर्को कुरा हजुर गएर टिचरसँग कुरा गर्न बित्तिकै धेरै कन्डिसनहरू फरक पर्छ कि हजुर बोल्नुहुन्छ बोल्नु हुँदैन भन्नेमा हजुरको बच्चालाई स्कुलमा कतिको केयर गर्छ, ए त्यति कुराले मात्रै एकदम धेरै फरक पार्छ क्या। त्यसैले हजुरहरूले स्कुलहरूमा प्यारेन्ट्स मिटिङहरू हुन्छ क्या, स्कुलमा बोलाइरहेको हुन्छ मिटिङ गर्नको लागि, त्यसैले त्यति बेलामा चाहिँ काम छ भनेर धेरै प्यारेन्ट्सहरू आउँदैन भनेर नेपालीहरूको गुनासो आउँछ कि। नेपालीहरूलाई मैले कतिचोटि बोलाएँ, बाबा आइदिनुहुन्न, मम्मी आइदिनुहुन्न भनेर टिचरहरूले पनि भनेको सुनेको छु। त्यसैले यदि त्यो मिटिङ हुन्छ भने गइदिनु होला, सकेसम्म टाइम निकालेर गइदिनु होला। अझै बच्चा बच्ची सानो छ, सोगाकोसम्म जाने, सोगाक्सैसम्म हो भने चाहिँ बच्चाहरूको स्कुलमा गइराख्नुपर्छ, भिजिट गरिराख्नुपर्छ, हेपिएको छ कि के गरेको छ कि, हजुर त्यहाँ स्कुलमा जानुहुन्छ जानुहुन्न त्यतिले मात्रै बच्चालाई कतिको केयर गर्छ गर्दैन भन्ने एकदम फरक पर्छ कि। त्यसैले हजुरहरू गएर बेला बेलामा बुझ्नु होला। कस्तो वर्स्ट केससम्म सुनेको छु मैले केसहरू भने, रियल कुरा हो, बनावट कुरा होइन, नेपालीलाई नभएर अफ्रिकन अमेरिकन रे, इङ्ग्लिस फ्लुएन्टली बोल्ने, अनि क्रस चेक गर्न उनीहरू त अलिक धेरै बाठो हुन्छ क्या, अनि बच्चालाई ला बुली गरेको छ कि छैन कि के गरे होला भनेर क्रस चेक गर्न गएको अरे मम्मी चाहिँ दिउँसो न्याप गरेको बेलामा, दिउँसो सुतिरहेको बेलामा चाहिँ के गरेछ भनेर हेर्न गएको अरे। सबै जापानको बच्चा बच्चीहरूलाई एकतिर सुताएर उसको बच्चा कालो छ भनेरै होला के त्यहाँ अफ्रिकन अमेरिकन भनेपछि अफ्रिकन अफ्रिकन टाइपको थियो होला उसको बच्चाको फोटो त मैले देखेन, उसले भनेको कुरा उहीँ प्यारेन्ट्स मिटिङमै उहीँ स्कुलमै मैले कुरा गरेर सुने, एक्लै सुताइरह अरे कि कुनामा लगेर एक्लै सुताइरहेको रे। कति केसेसहरू हुन्छ विदेशी भनेर बच्चाले हेप्नु त अब अलिअलि स्वाभाविक कुरा हो, टिचरले सम्झाउन सक्छ नि त, यस्तो गर नगर भनेर टिचरसम्म पुगि नसकेको हुनसक्छ, टिचरले थाहा नभएर हो भने त त्यो कुरा हो। टिचरले नै विदेशीहरू मन नपराउने, केही कुनै कारणवश उनीहरूलाई केही पहिला नराम्रो एक्सपिरियन्स भएको कारणले विदेशीलाई हेप्न मन लाग्ने ओतोनाहरू के टिचरहरू पनि हुन्छ कि। त्यसैले हजुरले बच्चा बच्चीहरूलाई जापानको स्कुलहरूमा पठाउनु भएको छ, अझै सानो बच्चा छ भने चाहिँ गइराख्नु होला, कुरा गरिराख्नु होला, बच्चासँग बोल्न सक्छ भने चाहिँ बच्चालाई सोधिराख्नु होला। त्यसरी आफ्नो बच्चा बच्चीहरूको ख्याल हजुरले आफै नै गरिदिनु होला। यति गर्न साथ हजुरको बच्चा कतिको प्रोटेक्टिभ छ स्कुलमा, कतिको ह्याप्पी छ भन्ने कुरा एकदम फरक पर्छ। त्यसैले बेला बेलामा गएर बुझेर हेरिदिनु होला है त।